धरहरा चढ्ने टिकट यस्तो लाइन टिकट काउन्टरमा। पानी पनि लानुहोस्, भित्र छैन, एउटा पानी लानुहोस्। पानी भनेर नि भन मान्छे। यो पानी छुट्टै खाल। ल हामी चाहिँ धरहरा चढ्ने भनेर टिकट सिकट काटेर आइसक्यौँ। भित्र छिर्न लागेको हामी चाहिँ। घाम टल्क्यो। घाम। छिटो आइज न। अहिले चाहिँ ठ्याक्कै दिउँसोको 2:30 भइसकेको छ। एकदम घाम चर्को छ। कता हो खै? हामी चाहिँ भित्र इन्ट्री भइसक्यौँ साथीहरू। लिफ्ट चाहिँ आज चलेको छैन, हामी भर्याङबाट चढ्दैछौँ सिँढीबाट। त्यो उ गर्न यहाँ ब्यागमा हाल्छु छाता मिलाएर। ओ my God, अँध्यारो। ए, कति तल भयो? 6 फ्लोर भएछ। 6 तल भयो। अब कति तल बाँकी छ? गाला रातै भएछ। 16 तल। कस्तो राम्रो थियो। यो चाहिँ लास्ट 20 तल्ला आइपुग्यौँ हामी चाहिँ। मरे। मान्छे कति हो? ल। यो चाहिँ 20 तला माथिबाट खिचेको, धरहरा माथिबाट।
छ। जाउँ अब। अब चाहिँ हामी झर्दैछौँ, 4 बजिसक्यो। अरू काम पनि छ हाम्रो न्यु रोडतिर जानुलाई, त्यही भएर हामी चाहिँ झर्दैछौँ साथीहरू। अघि चढ्दा चाहिँ एकदम गाह्रो भएको थियो, अहिले झर्दा चाहिँ ठिकै छ साथीहरू।
अब चाहिँ हामी बाहिर निस्क्यौँ साथीहरू। उयो परको छ नि जाली लगाएको, यो चाहिँ पुरानो धरहरा हो। 72 सालको भूकम्पले ढलेको थियो। म चाहिँ 71 सालमा चढेको थिएँ क्या यो धरहरा पनि।
कता हो गेट नम्बर 4? ए ऊ त्यहीँबाट रहेछ नि गेट नम्बर 4। हामी चाहिँ झरिसक्यौँ धरहरा चढेर घुमेर पनि। कस्तो रमाइलो छ। हामी चाहिँ निस्किसकेको साथीहरू, अब न्यु रोड जाने काम छ एकैछिन, अनि त्यही भएर चाहिँ धरहरा घुमेर फर्किँदैछौँ। चाहिँ यही पिपुल्स प्लाजामा आउने काम थियो अनि यहाँनिर आइरहेछ। यसले चाहिँ यो वाला स्कार्फ किन्यो पिपुल्स प्लाजाभित्र। मैले एउटा वान पिस किनेको छु ड्रेस। अब चाहिँ हामी फर्किने हो। अब चाहिँ हामी घर जाने हो सरासरी, धेरै बेर भइसक्यो।